लड्छौँ आज ढोकामा कति पनि ढोका
यो सुशीला कार्कीले गर्न खोजेको के हो?
जेएनजीको सरकार हो र यो जेएनजीमाथि यसरी स्वतन्त्र रूपमा बोल्न सकेको
देश बन्नु पर्यो।
यसको विरुद्धमा
भन्न आए त यो हत्याराहरू अझै पनि प्रश्न उठाउन खोजिरहेको अझै पनि हाम्रै आन्दोलन बनेको सरकारले हामीले नै पक्राउ गर्छ।
हुनु भएन। अब
शान्तिपूर्ण माग लिएर आएको छ हामीले।
देख्न सक्नुहुन्छ यो प्रहरीले उहाँलाई नियन्त्रणमा लिने कोसिस गरिरहेको
यो निश्चित क्षेत्र हो। हाम्रो हातमा कुनै हतियार छैन। हामीले आवाज उठाउन खोज्दा यस्तो भइरहेको छ। यही हाम्रो संविधानको इज्जत,
पढ्यो मान्छे देशमा बस्नु भनेको देशमा बस्ने अवस्था,
यही संविधान बचाएको हो, यसैको लागि हामी लडिरहेछौँ।
यसैको लागि लडिरहेको यस्तो भइरहेछ।
आवाज उठाउँदाखेरि यस्तो स्थिति छ त कहाँ पुऱ्याउनु खोजेको त तपाईँले?
हामी पुलिसहरूको मनोबल बढ्नुपर्छ भन्ने नै चाहन्छौँ। हामीलाई त्यहाँ जान दिनुहोस् प्लिज। हामीले मागेको तपाईँहरूको लागि पनि हो, सबैको लागि हो। यो चुनावको मात्र म्यान्डेट हो सरकारको, जुन सरकारले पनि चुनाव गर्नै पर्छ त्यो भन्ने होइन उहाँले भन्नु,
हामीले चाहेको हाम्रो कुराहरूको
82को चुनाव 84को चुनाव 82मा सार्ने के आवश्यकता थियो भने के
हाम्रो मागको सुनवाई हुनु पर्यो।
त्यसैको लागि हो।
हो? क्षेत्र सोधेको छैन।
सुशीला कार्कीजीले जसरी भन्दै हुनुहुन्छ कि चुनाव गरेर बदलाव हुन्छ, त्यो कुनै पनि असम्भव छैन।
एउटा कुरा होइन, सुन्नुहोस्,
हामी जेन्जीहरू बाटोमा उत्र्यौँ भने एमालेहरूले हामीले फेरि लगेट्नेछन्, काङ्ग्रेसहरूले फेरि लगेट्नेछन्।
हाम्रो माग भनेको सुशासन हो। हाम्रो माग भनेको सुशासन
तपाईँहरू डराउनु भएको त एमाले काङ्ग्रेसदेखि?
डराएको होइन, हामी प्रश्न उठाउन खोज्यौँ।
केही मागेको छैन।
त्यो 23 गतेको हत्यारा केपी ओली यसमा किन खुला ढङ्गले अगाडि हिँडिरहेको छ, किन प्रश्न उठाउन सकिरहेको छ?
तपाईँ आफै भनिरहनु भएको छ एमाले लखेट्छ भनेर।
उसलाई पक्राउ गर भने हो, त्यो हत्याराहरूलाई पक्राउ गर, भ्रष्टाचारीहरूमाथि कारवाही गर।
उहाँले माग नसुने भए किन माग सुन्नु पर्यो उहाँले? होइन, चाहँदैन, हामी कहीँ पनि जाँदैनौँ, कहीँ पनि जाँदैनौँ।
कहाँ जाने हामी यहाँबाट?
देश बनाउनलाई आएको, देश बनाउनलाई आएको होइन, हामी कतै
आवाज उठाउन मिल्ने सिंहदरबारबाट हामी कतै पनि हट्दैनौँ। हामी यहाँबाट हट्दैछौँ।
चुनाव त गर्छ, उहाँको म्यान्डेट त खालि चुनाव मात्र होइन नि। अनि हामीले चाहिँ सरकार खोजेको, हामीले देशमा चाहिँ आर्थिक क्रान्ति खोजेको, आम नेपाली चाहिँ विदेशमा जानु नपरेछ, रोजगारीको लागि चाहिँ विदेश जानु नपरेछ। म एउटा युवा छु, म देशमै बस्छु भनेर चाहिँ बसेको छु। देशमा काम गर्ने वातावरण छैन। हाम्रो खालि माग भनेको गरी खान देऊ, गरी खान दिने वातावरण बनाउनलाई स्थिर सरकार चाहियो। हामीलाई खर्च कटौती गर्नु पर्यो होइन, देशमा स्टेबल सरकार चाहियो, स्थिर सरकार चाहियो। 5 वर्ष सरकार माग्नु के नराम्रो कुरा हो? उहाँले हामीलाई डिसमिस गरिदिनु भयो। म एक महिनादेखि उहाँसँग कुरा गर्न पाएको छैन। त्रिपक्षीय बैठकमा बोलाउनु भएको थियो, निर्वाचन सहज पारिदिनु भयो। निर्वाचन त हुनैपर्छ बाबा, देशमा जुन सरकारले पनि गर्नुहुन्छ, तर त्योभन्दा पहिला मागकै पुरा गर्नु। यदि संविधान संशोधन गरेर भए पनि हाम्रो माग पुरा गर्नुपर्छ भने प्लिज गर्नुहोस्। आजभन्दा भोलि आउँदैन, यही चान्स हो। तपाईँको चुनाव हुँदाखेरि चाहिँ के हामीले जित्छौँ होला अथवा कोही राम्रो युवाले जित्छ होला, जित्ने भनेका त्यही पुराना मान्छेहरूले नै हुन्, पुरानै पात्रले नै हुन्। अर्थपूर्ण चुनाव दिनुहोस् न। त्यही मान्छे फेरि आएर हाम्रो यो माग सम्बोधन हुन्छ। यति मान्छे मरेका छन्, हाम्रो देशको चाहिँ ऐतिहासिक संरचनाहरू जलेका छन्, अनि यो सबै हुँदाखेरि चाहिँ उहाँ चाहिँ निर्वाचन भन्ने यदि साँच्चीकै केटाकेटी मरेको चाहिँ दुःख लागेर उहाँ आएको, जुन उहाँले मलाई पहिलो मिटिङमा भन्नुभएको थियो, मैले प्रधानमन्त्रीलाई भेट्दाखेरि केटाकेटी मरेका छन्, मलाई माया लागेर म आएको, देश बनाउनलाई आएको भन्नुभएको, यही हो तपाईँको चाल। फेरि आउनु
त तपाईँले प्रधानमन्त्रीको समय लिनु भएन, तपाईँले प्रधानमन्त्रीको समय लिनु भएन भन्ने छ क्या?
आजको नम्बरभन्दा भोलि डबल होला, पर्सि तेब्बर होला, होइन, अर्को टाइम 4 टाइम्स धेरै होला। नेपाली जनता एक ठाउँमा आउनु पर्यो। यो एउटा उमेर समूहको मात्र कुरा होइन, यो त देश बनाउने कुरा हो। देश हामी सबैको, सबैजना सङ्गठित हुनु पर्यो, आउनु पर्यो। देशमा चाहिँ चाहिने परिवर्तन, देशलाई चाहिँ हाम्रो देश चाहिँ 100, 200, 400, हजारौँ वर्षसम्म चाहिँ बचिरहोस् यदि चाहन्छौँ। हाम्रो दोस्रो पुस्ता चाहिँ विदेशमै जन्मेर विदेशमै होस्, अनि यहाँ चाहिँ नेपाल चाहिँ खाली होस्, रित्तिन चाहँदैनौँ भने आजभन्दा विलम्ब नगरौँ। निर्वाचनपछि के पनि हुनेवाला छैन।
अनि सिंहदरबारभित्र प्रधानमन्त्रीलाई भेट्नको लागि समय लिनु पर्थ्यो भन्नुभएको छ नि त प्रहरीले। तपाईँले भन्नु भएन अघि माइकिङमा, तपाईँहरूले समय
मैले त
उहाँको स्वकीय
लिनुपर्छ, तपाईँले जानकारी लिनुपर्छ भन्नुभयो तपाईँहरूले।
ए ओलीजी, मैले एक महिनादेखि सोधिरहेको छु, मलाई दिनै भएको छैन, अनि म के गरौँ?
सचिवले ब्लक गरिदिएपछि नम्बर फोनै नउठाएपछि त के हुन्छ?
अनुमति दिनुभएको छैन तपाईँले भेट्ने।
अनुमति नै दिनुभयो। उहाँको स्वकीय सचिवको फोन अफ, कहिले फोन उठाउनु न कहिले के।
जेएनजीको योगदानले बनेको सरकारले जेएनजी माथि नै दमन
अब हामी यसमा पनि के मात्रै छ भने प्रधानमन्त्रीज्यूले हाम्रो आवाज सुनिदिनुहोस्को लागि यत्रो रोडमा बस्नुपर्ने हो। को हो उहाँ हाम्रो आवाज नसुन्नको लागि? यही देशले बनाएको प्रधानमन्त्री होइन? उहाँले आएर ढोकाभित्र बस्न पाइन्छ? त्यसरी हामीले एउटा न्यायको आवाज हामीलाई आएर भित्र जान दिनुहोस्, तपाईँलाई एउटा माग राख्छौँ मात्रै भनेको हामीले। त्यसको लागि
सडकबाटै बनेको सरकार हो।
सडकबाट बनेको सरकारले सडककै कुरा सुन्दैन भने कुन सरकारमा हामीले बनाउने हो त?
होइन, सिंहदरबारमा हामी जान पाइरहेछौँ त, माग त बाहिर टाँसेर हिँड्नु परिरहेको अवस्था छ भने
प्रधानमन्त्री प्रधान न्यायाधीश होइन, पहिलाको कहाँको प्रधान न्यायाधीश हो?
नेताहरू गएपछि प्रहरीले दमन गर्न सुरु गर्छन्।
एउटा न्याय दिन सक्दैनन् हामी जस्तो युवालाई भने उहाँलाई त प्रधान न्यायाधीशको पद पनि लाजास्पद पद हो उहाँलाई त।
हामीलाई बाटो धक्कामुक्की गर्न
हामीले जान दिनुहोस्। सुशीलाजी, सक्नुहुन्छ भने
सुशीला कार्कीसँग वार्ता गर्न पाइरहेको सुशीला कार्कीजीसँग हामी वार्ता गर्न चाहन्छौँ, उहाँलाई यहीँ बोलाउनुहोस्, हामी यहीँ उभिन्छौँ, उहाँको प्रतीक्षा गर्छौँ। हाम्रो कुराहरूको मागहरूको सुनवाई गर्नुहोस्, छिटोभन्दा छिटो हत्याराहरूलाई पक्राउ गर्नुहोस्, भ्रष्टाचारमाथि कारवाही गर्नुहोस्।
हामीलाई यहीँ बाहिर आएर भेट्नुहोस्। अति भयो, एक महिना भइसक्यो। मैले मेरो 7 बुँदे माग राखेको धेरै टाइम भइसक्यो। सुशासन, 5 वर्ष सरकार, मान्छेको जीवन स्तर बढोस्। म यतै पढे लेखेँ, लास्टमा खोइ देशमा गरी खाने वातावरण छैन। गरी खान देऊ सरकार, गरी खान देऊ।
हामीले हाम्रो माग राखेर दिनु, हामी आफ्नो मागहरू प्रिन्ट आउट गरेर ल्याएका छौँ। सरकारसँग वार्ता बस्न दिनुहोस्, हामीले सर सुशीला कार्कीलाई बोलाउनुहोस्।
तपाईँले देख्न सक्नुहुन्छ यहाँ हिजो
माग लिएर आएका छौँ।
जेनजीका अगुवा महेको आज प्रहरीले उहाँलाई नै यसरी लखेटिरहेको।
सुशीला कार्कीले हामी यसरी दमन नदेखाउनुहोस्। 23 गते पनि यस्तै दमनले गर्दा आगो सल्काएको थियो।
हामी हार्दैनौँ, हामी लड्छौँ। आज ढकाला कसले ढकाला
यो सुशीला कार्कीले गर्न खोजेको के हो?
जेनजीको सरकार हो र यो जेनजीमाथि यसरी दमन स्वतन्त्र रूपमा बोल्न सकेको
देश बन्नु पर्यो।
यसको विरुद्धमा
भन्न आए त त्यो हत्याराहरू अझै पनि प्रश्न उठाउन खोजिरहेका छन्, अझै पनि बाटोमा आइरहेका छन्। खै पक्राउ गरेको खै सुशीला कार्की?
होइन, हामी यता जान्छौँ नि। अब के भयो भन्दाखेरि हामीले बारम्बार चाहिँ प्रधानमन्त्रीज्यूलाई चाहिँ टाइम दिन खोजेको हो। उहाँ चाहिँ निर्वाचनको मात्र पक्षमा
भनेको सरकारले हामीले नै पक्राउ गर्छ।
हुनु भएन। अब हामीले जानु हुन्छ पनि
अब के गर्नुहुन्छ तपाईँहरू, कसरी अगाडि बढ्नुहुन्छ?
त्यो हत्यारा भ्रष्टाचारीहरूलाई समात्नुहोस्, दलालहरूलाई लखेट्नुहोस्।
हामीले कुरा गर्नु, हामीलाई कुरा गर्नु। जुन सरकारले पनि चुनाव गर्नै पर्छ भन्ने होइन।
हामीले चाहेको हाम्रो कुरा हामी सहने छैनौँ। हामी प्रहरी प्रशासनले मार्न खोजेको के हो? 23 गते पनि यस्तै दमनले गर्दा फेरि पनि आन्दोलन हुन्छ।
देशलाई राम्रो होस् भनेर गरेको खोइ सुशासन।
केपी शर्मा ओली, रमेश लेखक जस्ताहरूलाई चाहिँ पक्राउ गर्ने र भ्रष्टाचारीहरूमाथि कारवाही गर्ने, त्यो गर्न सक्नु भयो।